क्रममा प्रहरीका दुईवटा भ्यान जलाइए भने प्रहरी बीचमा तोडफोड पनि गरिएको थियो। बस पार्कभित्र रहेको बस्ती भवनमा तोडफोड र लुटपाट भयो। आगजनी र लुटपाट गर्नेहरूको खोजी तीव्र, सीसीटीभी फुटेजले तरङ्ग। यातायात व्यवसायी तथा मजदुरहरूको आन्दोलन चल्दै गर्दा नयाँ बस पार्कभित्रका पसलमा दिनदहाडै लुटपाट भएको थियो। लुटपाटको सार्वजनिक सीसीटीभी फुटेजले धेरैको ध्यान तानेको छ। सटर र पसलको सिसा फोडेर मोबाइल तथा अन्य सामानहरू लुटपाट मचाइएको देख्न सकिन्छ। व्यवसायीहरू पसलमै थिए, तर लुटेराहरूको समूह पसलमा प्रवेश गरेपछि उनीहरू ज्यान जोगाउन भएका थिए। केहीले प्रतिवाद गरे भने कोही प्रतिवाद गर्न नसकी भागे। आन्दोलनको नाममा पसलहरूमा लुटपाट भएको भन्दै उनीहरू आक्रोशित बनेका छन्।
डिफेन्स गरेको, डिफेन्स गरेर अलिकति सामान त बचाउन सफल भइयो होइन, तर चाहिँ तपाईँको 20-25जना मान्छे आएर एक्कासी सबै लुटेर लगेपछि त हामीलाई त्यो टाइम पनि भएन, डिफेन्स गर्ने अवस्था पनि भएन। ज्यान बचाउने कि त्यो सामानको डिफेन्स गर्ने भन्ने कुरा भयो। 20-25जनाको समूह एक्कासी तपाईँको अरिङ्ग लाए जस्तो आएर पड्याङ पुडुङ फुटाए, लगे, सकेको चिज भेटाएको चिज सबै खोजे लगे, सिद्धायो।
आगजनी तथा लुटपाटमा संलग्नहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।